कस्तो राम्रो प्रकृति छ, ओ my God. Northern आयरल्यान्डको बेलफास्ट हो यो।
बेलफास्ट।
यो एरिया चाहिँ कुन हो?
यो हामी एबी सेन्टर आयौँ, ग्लेनगम्लीको नजिकै, हामी घरको नजिकै आइपुगेछौँ। अब यो एबी सेन्टर सपिङ सेन्टर हो, नजिकै नजिकै
जता हेऱ्यो त्यत्तिकै रमाइलो, फराकिलो पनि छ, सफा सुग्घर पनि त्यस्तै, यहाँको वातावरण त्यस्तै। एउटै कुरा चाहिँ अब होल बेलायतमै भन्नुपर्छ, अहिले भर्खर घाम लागेको छ, अहिले भर्खर पानी परिहाल्ने, जतिसुकै गर्मी मौसम भने नि एउटा ज्याकेट चाहिँ बोक्नै पर्ने जस्तो हुँदो रहेछ यहाँ। अरू चाहिँ मजा, दिन बिग्रियो भन्नु नि नपर्ने, उति बेला घाम लाग्दैन फेरि, त्यो पनि अर्को मजा हो फेरि। यो टेस्को भन्ने अगाडि देखिएको बजार चाहिँ यो लन्डनमै टेस्को चर्चितै रहेछ। यो चाहिँ जतासुकै मिल्ने चेन पसल जस्तो, यो भित्र चाहिँ जेसुकै पाइने, यसो नपाइने भन्ने केही हुँदो रहेछ वास्तवमा टेस्को चाहिँ फेरि।
खुद्रा पसल केएफसी आइयो।
केएफसी हो है,
हजुर, केएफसी
केएफसी नेपालमा पनि छ, केएफसी चाहिँ
केएफसी अहिले त नेपालमा पोखरा काठमाडौँ छ होइन?
छ केएफसी। मलाई त म्याकडोनाल्ड नै छ जस्तो लागेको थियो, छैन भन्नु।
छैन होला, इन्डियामा छ, इन्डियामा गइसकेछ, नेपालतिर गएको छैन होला जस्तो लाग्छ।
कस्तो राम्रो एरिया हो my God, पुरा मनाङ मुस्ताङतिर प्लेनबाट झरेको जस्तो। आकाशमा बादल छ, दायाँ बायाँ चौर बगैँचा छ, फेरि पानी आज सर र पानी पऱ्यो त पनि साइडमा।
सरकारी जग्गा उति छ, खेल्ने जग्गा उति छ, सबै छ यहाँ।
यो विदेशमा खास गरी बच्चाहरूको लागि खेल्ने प्ले ग्राउन्डहरू जो गार्डनहरू छ, यो त अद्भुत, सबभन्दा अद्भुत चाहिँ यही लाग्यो। जहाँसुकै कति राम्रो पहाड छ यो। भिडियोमा त्यति राम्रो देखिँदैन, भिडियोमा एकदमै कम देखिन्छ, तर पनि अति सुन्दर।
डाँडा हिजो मम्मीले फुल कति राम्रो भन्नु थियो नि, यही डाँडा हो, ऊ उहाँबाट देखेको।
अँ ए अँ नजिक आइयो है।
हाम्रो घर पछाडिको डाँडा हो यो।
मलाई यही हो, अस्ति नै हेर्न मन लाग्यो।
ए त्यही उहाँबाट कति राम्रो फुल भन्नु थियो नि, ऊ त्यहाँ माथि फुलहरू।
त्यही आइयो। यो चाहिँ चियान घर होइन?
च्यानघारी। हजुर, च्यानघारी भनेको यहाँ त अहिले दिउँसोमा भन्दा पनि राति मान्छे आएर आमा बाहरू छोराछोरीहरू मरेको त गाडेको ठाउँमा त्यहाँ आएर मजासँग बस्ने गफ गर्ने गर्छन्।
अँ अँ ए
अन्त कहीँ जाने ठाउँ भएन भने यहाँ आएर मजासँग, अनि उनीहरूको बर्थडेको दिन, अब बुढाबुढी छन् भने एनिभर्सरीको दिन आएर त्यहीँ माथि आएर गफ गर्ने हुन्, त्यही च्यानसँग एकहोरो गफ गर्दै बस्ने हुन्।
अँ ए अँ ए एकहोरो।
त्यस्तो हुन्छन् यहाँ त कति आउँछन्।
अँ
ल अब हामी एक मिनटमा घर आइपुगिन्छ।
ए साह्रै डर लाग्छ मलाई यो भिरमा।
अब यहाँ चुनाव हुँदैछ। चुनाव हुँदाखेरि यो पोस्टरहरू, यो पोल पोलमा पोस्टर टाँसेछन् आफ्नो, होइन? अब यो पोस्टर टाँसेछन्। चुनावको अर्को दिन एक दिनपछि हो यो पोस्टर हो, होइन? यिनीहरूको पार्टीको पोस्टर हुन् यिनीहरू, पार्टीको पोस्टर हुन्।
अँ यो के होला मैले भनिरहेको छु।
चुनावको अर्को दिन यही पार्टीको यिनीहरूले निकालेनन् भने अर्को दिनबाट फाइन पर्छन् यिनीहरू, त्यसैलाई फाइन पारिदिन्छ यहाँको काउन्सिलले। यिनीहरू आफआफ्नो आफआफै उक्काएर लाने हुन्। यो पार्टी यो देखाउनु त यो
के पार्टी हो यो?
यिनीहरू यहीँका पार्टीहरू हुन्, चुनावमा उठेका नेताहरूको हुन्।
अँ
अनि यिनीहरूले चुनावको अर्को दिन निकालेनन् भने यहाँको काउन्सिलले यिनीहरूलाई यो फाइन हानेर अनि पठाइदिन्छ चिठी।
टाँस्ने भन्दा नि पोलमा ट्याक ट्याक झुन्डाउनु रहेछ।
पोलमा त्यो क्लिपले अड्काउने हो, त्यो क्लिप काटेर निकाल्ने हो। टाँस्ने त यताउता लेख्ने टाँस्ने दुनियाँदारी केही पनि हुन्न। क्लिपले अड्काउने हो, ट्याक्क काट्ने हो, त्यो प्लास्टिकको क्लिप दुईवटा
ल दुई तले पिङ्क कलरको गाडी, यो चाहिँ प्रसिद्ध यही नै रहेछ आयरल्यान्डमा खास गरिकन।
लगभग लन्डन।
लन्डनमा चाहिँ रातो छ, ठ्याक्कै रातो हो लन्डनको लागि। क्याम्ब्रिजतिर ब्लू देखियो।
ओके, त्यो छुट्टै रहेछ।
यो सिटी अनुसार फरक फरक रहेछ। अब त घर नजिक आइपुग्यो क्या।
अब त घर एक सेकेन्डमै आइयो। अब यही हो, यता यता घर, यता स्कुल, घर पनि आइयो।
ल घरै ट्याक्कै आइयो त, यही होला हाम्रो घरै।
ल घुमेर घर आइयो। ल
हाम्रो विष्णुजी कल्पनाजीको घर आइपुग्यो।
मम्मीको त छोरी
तिमी यहीँ बस्छ, हामी मात्रै हाम्रो घर जान्छ।